अपेक्षा थियो, त्यही अनुरूपको व्यवस्था हामीले गरेका थियौँ। प्रतिफलको हिसाबको बाँडफाँड कसरी गर्ने भन्ने बारेमा पनि यसैले गर्छ भन्ने हाम्रो थियो। म त्यो बेलामा संसदको वाटर रिसोर्सेस हेर्ने कमिटीको अध्यक्षको रूपमा काम गरिरहेको थिएँ र यतिले मात्रै पुग्दैन भन्ने लागेर म अहिले पनि सम्झन्छु, जतिखेर जलस्रोतको क्षेत्रमा लामो समय काम गर्नुभएको र कानुनको बारेमा पनि जानकारी राख्नुभएको केही विज्ञहरूसँग उहाँहरूको घरमै गएर भेटेर र अन्तिम दिनमा करिब करिब संविधान लिखित रूपमा जारी भइसक्ने बेलाभन्दा केही घन्टा अगाडि गएर हामीले सङ्घको अनुसूची भनेर भन्छौँ हामी, जो चाहिँ फेडरल गभर्मेन्टको मात्रै एक्सक्लुसिभ राइट हो, त्यो राइटमा गएर एउटा कुरा राख्यौँ। उहाँहरूले नै गर्नुभएको व्याख्या अनुसार जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति यो चाहिँ फेडरल गभर्मेन्टले बनाउँछ। यो नीति मातहत रहेर प्रदेशले आफ्नो कामहरू गर्छ, स्थानीय सरकारले आफ्नो काम गर्छ र अरू बाँकी रहेका कामहरू प्राकृतिक स्रोत र वित्तीय आयोगले गर्छ भन्ने हाम्रो अपेक्षा थियो, संविधानको व्यवस्था थियो। र त्यो अनुरूप संविधान जारी भइसकेपछि यो क्षेत्रमा अरू थप सहजताहरू आउँछ भन्ने हाम्रो अपेक्षा थियो। तर नीति निर्माण गर्ने ठाउँमा बसेर भन्दा तल बसेर तपाईँहरूले बढी अनुभव गर्नुभएको छ। पछिल्लो समयमा यो संघीयताको अभ्याससँगै कतिपय नयाँ जटिलताहरू थपिएको छ, पुरानो जटिलताहरू त छँदै थियो। केही स्थानीय तहमा स्थानीय जनप्रतिनिधि साथीहरूको सोचमा आएका केही समस्याहरू वा कतिपय ठाउँमा स्वाभाविक रूपमा सृजना गरेका भएका अप्ठ्याराहरू होलान् भन्ने अनुमान थियो। तर केही दिनदेखि मैले समाचारहरू हेर्दै गर्दा राष्ट्रिय महत्त्वको कोशी करिडोरमा देखिएको समस्या, त्यो समस्यालाई लिएर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले गर्नुभएको सार्वजनिक टिप्पणी, तल्लो लिखुमा आएको समस्या, इखुवा खोलामा आएको समस्या, काहीँ गाउँपालिकाको सिङ्गो कार्यालय संलग्न भएको, काहीँ वडा संलग्न भएको, काहीँ राजस्वको विषयसँग जोडिएर आएको कुरा, यो सबै कुराले के देखाउन थाल्यो भने यसलाई बेलामै सरकारले, संसदले यसका सन्दर्भमा हामीले काम गरेनौँ भने यो समस्या पछि यति धेरै बढ्दै जान्छ कि अहिले हामीले थोरै भनेको वा सामान्य भनेको जटिलता केही समयपछि हाम्रो निम्ति सबभन्दा पेचिलो विषय बन्दै जान्छ। त्यसै पनि हामीले बनाउनु पर्ने आयोग, बनाउनु पर्ने ऐन, बनाउनु पर्ने नियम समयमा नबनाउँदै गर्दाखेरि थुप्रै समस्याहरू आएका छँदैछन्। तपाईँहरू आफैले एउटा विशुद्ध रूपमा छुट्टै सञ्चालन भएको क्रसरको काम र जलविद्युतका निम्ति त्यो आयोजना पुरा गर्न तपाईँहरूले सञ्चालन गरेर राख्नुभयो क्रसरको, त्यसलाई हेर्ने दृष्टिकोण सानो उदाहरण मात्रै। यस्ता कैयन कुराहरू छन् जसका बारेमा समयमै हामीले दृष्टिकोणहरू प्रष्ट बनाउन सकेनौँ, समस्याहरूलाई सही ढङ्गले लिएर जान सकेनौँ, यसको राजस्वको बाँडफाँड कसरी गर्ने, यी सबै कुरा टुङ्ग्याउन सकेनौँ, पछि समस्या बढ्छ। यो विषय संसदको चासोको विषय पनि बन्नुपर्छ। यो क्षेत्रमा काम गरेर राख्नु भएको तपाईँहरूको चासोको विषय त बनेको छ नै, तर यो संस्थागत चासोको विषय पनि बन्नुपर्छ। हामीले अहिलेसम्म आयोग बनाएका छैनौँ, संवैधानिक आयोग। त्यो आयोग बनाएपछि त्यसले अभ्यास कसरी गर्छ? अहिले त स्थानीय सरकारसँग मात्र समस्या आएको छ, अब समस्या प्रदेशको सरकारसँग आउँछ। प्रदेशको सरकारले असर्ट गर्न थालेकै छैन, अब आउँछ। त्यो जटिलताहरूलाई हामीले सामना गरेकै छैन, अब आउँछ। यसका निम्ति तयारी पनि चाहिएको छ, छलफल पनि चाहिएको छ। मेरो विचारमा दोस्रो विषय जलविद्युतको यो आयोजना निर्माण गर्ने कुरा, यसलाई हामी उद्योगका रूपमा हेर्न तयार हो कि होइन? यो आफैमा एउटा उद्योगको क्षेत्र हो जुन अरू सबै उद्योगको आधार पनि हो। प्राविधिक हिसाबले, आर्थिक हिसाबले, सामुदायिक र वातावरणीय प्रभावका हिसाबले यो सबैभन्दा जटिल उद्योग पनि हो र प्रतिफल प्राप्त गर्ने हिसाबले सबैभन्दा समय लाग्ने उद्योग पनि हो। यसका निम्ति धैर्यता पनि चाहिन्छ, यसका निम्ति सुझबुझ पनि चाहिन्छ र यसका यो यस्तो खालको उद्योग उद्यमी एक्लैले सञ्चालन गरेर चल्दैन पनि। राज्यको ठुलो सहयोग पनि चाहिन्छ। सबैभन्दा ठुलो कुरा सहजकर्ताको भूमिका चाहिन्छ। हामी लामो समयदेखि वातावरणीय प्रभाव मूल्याङ्कनको विषयको सन्दर्भमा आएका जटिलताको बारेमा छलफल गरिरहेका छौँ। मैले आफैले पनि संसदीय समितिमा बसेर यसका बारेमा छलफलहरू गरेको स्मरण गर्छु। सरकारमैको मन्त्री भएर काम गर्दै गर्दाखेरि पनि त्यो बेलामा जल ऊर्जा मन्त्रालयको तर्फबाट आएका प्रस्तावहरूमा मन्त्री परिषदभित्र भएको छलफलहरू म त्यसको स्मरण गर्छु। वातावरण संरक्षण र विकास कुनै बेला कुन अगाडि कुन पछाडि भन्ने बारेमा पनि हामीले लामो बहस गरेको। मेरो विचारमा नेपालमा अहिले हामीले संविधानले स्थापित गरेको मान्यता भनेको पनि के हो भने हामीले गर्ने विकास वातावरण संरक्षण सँगसँगै गर्ने विकास हो, त्यसको कस्टमा होइन। र सँगसँगै गरेर गर्ने कुरा, विकास गर्ने कुरा हामी गर्न सक्छौँ। हामी we are late start, ढिलो सुरु गर्नेहरूलाई केही एडभान्टेजहरू छ, तर त्यसको लागि डिफ्रेन्ट सेट अफ स्किल चाहिन्छ। हामी अहिले पनि कुनै विमानस्थल बनाउनु पर्यो, कुनै जलविद्युत आयोजनाको बारेमा गर्नु पर्यो भने हामी हाम्रो आफ्नो अप्रोच ठिक नभएको हुनाले गर्दा हामी समस्यामा परेको।
अप्रोच हामी भनेर भन्दै गर्दा मैले खास गरिकन पहिला सरकारको बारेमा सोच्दैछु। हामी कहिले पनि यसलाई एकै ठाउँ राखेर विषयलाई हेरिरहेका हुँदैनौँ। वातावरण मन्त्रालय छुट्टै मन्त्रालय, वन मन्त्रालय छुट्टै मन्त्रालय, ऊर्जा मन्त्रालय छुट्टै मन्त्रालय, आफ्ना विभागहरू छन्। ती विभागहरू आफ्ना विषयहरू लिएर आउँछन्। मैले सरकार चलाउँदा सरकारमा बस्दाखेरिको अनुभवका आधारमा र ती प्रत्येक मन्त्रालयका आफ्ना जुन दुःखहरू छन् वा त्यसका आफ्ना प्रस्ताव र अग्रसरताहरू छन्, ती कहिले पनि एकअर्कासँग जोडिँदैन, जसले गर्दा कहिले को बलियो भएर आउँछ, कहिले को बलियो भएर आउँछ। त्यसैले हाम्रो जस्तो पद्धतिमा त्यहाँभित्र हामी सरकारको प्रमुखबाट त्यो भूमिकाको अपेक्षा गर्छौँ, कतिपय सन्दर्भमा हाम्रा इन्स्टिट्युसन्सहरूबाट त्यो कुराको अपेक्षा गर्छौँ। उदाहरणका लागि हामीले संसदीय समितिबाट एउटा प्रस्ताव अगाडि सारेका थियौँ। खास गरिकन हामीले रुख काट्दै गर्दाखेरि त्यसको विकल्पमा जमिन लिनुपर्ने, रुख रोप्नुपर्ने विषयको सन्दर्भमा यहाँ आदरणीय सुवर्ण दाई यहाँ देखिरहेको छु, उहाँ त्यो बेलामा अध्यक्ष हुनुहुन्थ्यो। लामो छलफल उहाँहरूसँग पनि हामीले गऱ्यौँ। त्यो गर्ने कुराको सन्दर्भमा भारतमा भारतको सर्वोच्च अदालतले आदेश दिइसके पछाडि बनाएको एफोरेस्टेसन कमिटी जस्तो हो, नेपालका सन्दर्भमा एउटा नयाँ प्राइभेट सेक्टर क्रिएट गर्न सकिन्छ, जसको कामै जुन हामीले हाम्रो आफ्नो प्राकृतिक सम्पदाको प्रयोग गर्दै गर्दा त्यसको विकल्पमा त्यस्तै प्राकृतिक सम्पदा सृजना गर्ने भन्ने विषय चाहिँ त्यसका निम्ति जलविद्युत आयोजना निर्माण गर्ने योसँग लागेको यसको निर्माणकर्ता, यसको प्रवर्धनकर्ता नलागिकन छुट्टै प्राइभेट सेक्टर यसमा डेभलप गर्न सकिन्छ र सरकारको आफ्नो निश्चित भूमिका पनि रहन्छ। त्यसो गर्दै गर्दा अहिले भएको खास गरिकन EIA गर्ने बेलामा, त्यसको उत्पादनको अनुमति पत्र लिने बेलामा हामी वन र सरकारी जग्गा प्राप्तिका सन्दर्भमा पनि हामी सबै कुराहरू टुङ्ग्याउने गरिकन कामहरू गर्न सक्छौँ। लागत घटाउँछ, समय घटाउँछ। त्यसैले यो वन मन्त्री भएको बेलामा सबै कुरा वन मन्त्रालय वा वातावरण मन्त्रालय गरिरहेको ठिक छ भनेर भनिराख्ने, अनि अलिपछि गएर अर्को ठाउँमा गएर फेरि ऊर्जा मन्त्रीको टोपी लाउँदै गर्दाखेरि सबै कुरा यस्तो हुनुपर्छ भनेर भनिराख्ने, हामी फरक फरक जिम्मेवारीमा जाँदै गर्दा फरक फरक कुरा गरेको ठाउँबाट एकैपटक सबै विषयलाई राखेर हेर्ने त्यो सेट अफ स्किल हामीलाई चाहिएको छ, जुन कुरा गर्न सकिन्छ। प्रत्येक विषयमा यसरी गहिरेर छलफल गर्ने भने प्रत्येक विषयको समस्याको समाधान छ, यो दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। मेरो विचारमा तपाईँले अर्को ठुलो भोग्नुभएको समस्या अहिले भोगिराख्नु भएको अरू क्षेत्र जस्तै अझ यसमा अझ बढी, किनकि यो लामो समयसम्म लगानी गर्नुपर्ने भएकोले तरलताको अभाव अर्को ठुलो समस्या तपाईँले भोगिराख्नु भएको समस्या हो। एउटा विषयसँग मात्र होइन, सरकारको सार्वजनिक खर्च गर्ने क्षमता बढेन भने र यस्तै अवस्था रहँदै गयो भने हामीले यसभित्र सुधार गर्नुपर्ने आधारभूत कुराहरू सुधार गर्न सक्यो भने यस्तै अवस्था रहँदै गयो भने केही समय पछाडि अनपेक्षित सङ्कटको अवस्था हामीले बिहोर्नुपर्ने यो अवस्था आउन सक्छ। त्यो नआओस्, त्यसका निम्ति हामीले आफ्नो सेक्टरबाट काम गर्ने कुराहरू छन्। मैले बुझ्ने कोसिस गर्दै गर्दाखेरि अर्को एउटा आएको समस्या भनेको तरलताको अभाव त समस्या छँदै थियो। तपाईँले यो खरिद बिक्रीको सम्झौता गर्दै कतिपय कुराहरू मैले आरोप लगाएको होइन, यो अरू थप पारदर्शी हुने कुरा त्यहाँनिर आवश्यक छ। पारदर्शिताको अभावले गर्दाखेरि यहाँभित्र थुप्रै विकृतिहरू मौलाएका छन्। यो यसलाई थप पारदर्शी बनाउने कुरा, थप संस्थागत गर्ने कुराहरू छँदैछ। त्यो सँगसँगै पछिल्लो समयमा PPA गर्दै गर्दाखेरिको नयाँ कन्डिसन्सहरू, ट्रान्समिसन लाइनको अरू कन्डिसन्सहरू जोडिँदै गर्दाखेरि यसले सृजना गरेको प्रोजेक्ट ब्याङ्केबल हुन्छ कि हुँदैन भन्ने कुरामा सृजना गरेका नयाँ समस्याहरू थप आएको छ। यो विषयको सन्दर्भमा पनि फेरि यो सरकारको समग्र दृष्टिकोणसँग जोडिन्छ। हामी नेपालमा बिजुली उत्पादन गर्ने विषयको सन्दर्भमा लामो समयसम्म हामी नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश भनेर केटकेटदेखि नै पढ्दै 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 हुर्किँदै गर्दा गाउँ गाउँको बच्चालाई गएर सोधे पनि केही थाहा छैन, दुईवटा कुरा थाहा हुन्छ, नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश, ब्राजिल पहिलो देश। अनि यति ठुलो त्यो डरले हुर्किएको र डर र भरले हुर्किएको हुन्छ, नेपालको जलस्रोत कसैले खाइदेला भन्ने डर र नेपालको विकास भनेको त्यो जलस्रोत छ, किन दोस्रो ठुलो धनी देश हामी, न अमेरिका छ न चाइना छ, हामीले त भ्याइन्छ भन्ने दुइटा हो। नक्कली डर र नक्कली भरले हुर्किएको जुन एउटा आधार छँदै थियो। अब पछिल्लो समय फेरि हामी बेच्ने हो, बेचेर धन कमाउने हो भन्ने एउटा मिथ बोकेर लामो समयसम्म बस्छौँ कि भन्ने मलाई डर लागेको अवस्था छ। प्रति व्यक्ति ऊर्जाको खपतको हिसाबले, प्रयोगको हिसाबले हामी पुछारमा छौँ। हामीले 10-15 वर्षभित्रमा चमत्कार गर्ने कुरा गरिरहेका छौँ। 10-15 वर्षभित्र गरेनौँ भने कहिले गर्दैनौँ फेरि। नेपालको डेमोग्राफी हामीले एकदमै याद गरेका छैनौँ भन्ने कुरा। नेपालको डेमोग्राफी हामी अहिले जम्मा अर्को हामीसँग भएको विन्डो भनेको जम्मा 17-18 वर्षको विन्डो हो। 17-18 वर्ष हामीसँग एक्टिभ पपुलेसन छ, यङ पपुलेसन छ। त्यसको 17-18 वर्षपछि नेपाल एजिङ सुरु हुन्छ र 2054सम्म पुग्दै गर्दा नेपाल एजेड सोसाइटी हुन्छ। त्यो भनेको आजको जापान जस्तो। आज नेपाल तरुणो छ, युवक छ। युवक नेपाल, तन्नेरी नेपालले अहिले कमाएन भने हाम्रो घरबार चलाएको जस्तै हो। नेपाल बुढेसकाल लाग्छ 54बाट, र यो तन्नेरी हुँदै गर्दा जोहो नगर्नेले बुढेसकालको खर्च गर्न पाउँदैन।
हामी खर्च गर्ने बारेमा व्यापक कुरा गरिरहेका छौँ, जताततैबाट खर्च गर्ने कुरा लोकप्रिय पनि छ, बाँड्ने कुरा लोकप्रिय छ, तर हामीसँग जम्मै यो विन्डो छ। यो विन्डोभित्र 15-20 वर्षभित्रमा चमत्कार गर्ने गरिकन नेपालले आर्थिक विकासको खड्को मार्नुपर्ने बेलामा यदि साँच्चीकै त्यो ठाउँमा पुग्ने हो भने हामीलाई ऊर्जाको आवश्यकता कति पर्ला? अहिलेको ऊर्जाको प्रयोगबाट हामी त्यो ठाउँमा पुग्छौँ? त्यो ठाउँमा पुग्छौँ भने अहिलेको ऊर्जाको प्रयोगभन्दा धेरै फरक रहन्छ। भनेपछि मलाई लाग्छ यहाँनिर चाहिँ सरकारले एउटा, आज म आकाशबाट काठमाडौँ फर्किँदै, गोर्खाबाट फर्किँदै गर्दाखेरि तल यसो हेर्दै गर्दाखेरि कुनै एउटा टाइममा, खास गरी 2045 सालमा जतिखेर प्रकाश चन्द्र लोहनी मन्त्री हुनुहुन्थ्यो, हामीले पञ्चायतपछि सबै नराम्रो कुरा भनेर अगाडि कुरा फाल्यौँ। त्यो बेलामा काठमाडौँ भयावह हुन लाग्यो भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरणको कल्पना गरेको बेलामा काठमाडौँको विकासका बारेमा अलिकति योजनाबद्ध ढङ्गले विकास गर्ने सोचेको भए यस्तो हरियाली नभएको काठमाडौँ आज फेरि एकचोटि रियलाइज माथिबाट हेर्दै गर्दा त्यो हरियाली बनाउने कुराको सन्दर्भमा सरकारले यस्तो ठाउँमा एउटा पोलिसी बनाउने, अरू बाँकी फलो गर्छ। मेरो विचारमा ऊर्जाको प्रयोगको सन्दर्भमा पनि हामी अहिले पार्लियामेन्टमा मैले केही समय अगाडि एउटा मोसन लिएर गएको थिएँ, 2028 सालसम्ममा काठमाडौँ, 2030 सालसम्म नेपाललाई चाहिँ इलेक्ट्रिक भेहिकलको हामीले देश बनाउनुपर्छ र नेपाल अब फसिल फ्युल भएको गाडीहरूबाट, किनकि रातारात निर्णय गरेर गर्न सकिने कुरा होइन। आज निर्णय गरेर 28 साल, 30 साल, 35 सालको निर्णय आज गरे पनि बल्ल 28 साल 30 सालमा त्यो सम्भव हुन्छ। किनकि 22 साल, 23 साल, 24 सालबाट गाडी किन्न बन्द गर्नुपर्छ। एकैचोटि हामी चाहिँ 101 सहर हेर्छौँ, हामी युरोपको सहर हेर्छौँ, अमेरिकाको सहर हेर्छौँ, भारतको हेर्छौँ। सहर मात्र होइन, गाडी बनाउने कम्पनी हामी रहेका छौँ जसले घोषणा गरेको चाहिँ यति सालदेखि म बनाउँदिनँ, म हाइब्रिड बनाउँछु, बनाउँदिनँ भन्दैछ। र हामी आजको दिनमा चाहिँ नेपालभित्र बाटो लगातार बनाउँदै गर्दा त्यो बाटोमा कुदाउने गाडी भनेको त्यो गाडी चाहिँ हामी चाहिँ इलेक्ट्रिक भेहिकल चलाउँछौँ भनेर भन्ने कुराको सन्दर्भमा आज हामी सोच्न सकिरहेका छैनौँ भने हामी ठिक बाटोमा गइरहेका छैनौँ। हाम्रो सहरीकरणसँग हाम्रो ऊर्जा खपतको कुरा जोडेका छैनौँ र नाम प्लेट मात्र चेन्ज गरेका छौँ भने मैले धेरै पहिला एउटा प्रसङ्ग सुनेको थिएँ, नेपालमा चाहिँ उपस्वास्थ्य चौकीहरूलाई सरकारले निर्णय गरेर स्वास्थ्य चौकी बनाउनु पर्यो भनेर भन्दै गर्दा यसमा के चाहिन्छ भन्दै गर्दाखेरि एकजना अधिकृतले भन्नुभएको थियो, केही पनि चाहिँदैन मन्त्रीज्यू, जम्मा रङको केही डब्बा भयो भने उपलाई मेटिदिएपछि सबै अब रातारात स्वास्थ्य चौकी बन्छ भनेको जस्तै हामीले रातारात सहर त बनायौँ, नगर त बनायौँ, तर त्यो सहर र नगरसँग हाम्रो ऊर्जा जोड्ने कसरी हो? ऊर्जाको खपतको हाम्रो कन्जम्सनको प्याटर्न बदलिने कुरा कसरी हो? यो कुरासँग नजोड्ने तर हामी चाहिँ बेच्ने कुरासँग जोड्ने, खालि हामी बेच्ने कुरासँग हाम्रो क्रस बोर्डरको कुरा कस्तो रहेछ भन्ने जोड्दै गयो भने यसले अर्को एउटा समस्या मलाई सिर्जना गर्छ भन्ने लाग्छ। तत्कालका विषयहरू तपाईँहरूले भोगिराख्नुभएको सिमेन्टको, स्टिलको यसमा आयातमा आएका अप्ठ्याराहरू, नेपालभित्रै उत्पादनमा सँग तपाईँहरूलाई अझ सजिलोसँग जोड्ने यस्ता विषयहरू छँदैछन्। र पटक पटक हामीले वर्षौँदेखि कुरा गर्दै आएको सरकारले इन्सेन्टिभको घोषणा गर्ने, लागू नगर्ने, यी दुःख त छँदैछन्। यी कुराहरूमा सरकारले ध्यान पुर्याउनु पर्ने, हामीले यसमा आवाज उठाउनु पर्ने कुरासँग अर्को एउटा महत्त्वपूर्ण कुरा जसलाई हामीले चाहेर पनि इग्नोर गर्न सक्दैनौँ, हाम्रो बसमा नभएको कुरा चाहिँ जलवायु परिवर्तनसँग जोडिएको विषय पनि हो। म यसमा धेरै ठुलो डर पनि सृजना नगरौँ, तर यो यथार्थबाट धेरै हामी चाहिँ धेरै चाहेर पनि हामी धेरै पर भाग्न सक्दैनौँ। यो फ्याक्ट हो। And this is based on science, we have to accept it. योसँग हामी सँगसँगै हामी जलविद्युत आयोजनाका हाम्रा कुराहरूलाई पुरा गर्दै जाँदै गर्दाखेरि हामी बरु सचेत हुने कुरा हो, हामीले समयमा पुर्याउनु पर्ने हाम्रो आफ्ना राइट डिसिजन्सहरू, वाइज डिसिजन गर्ने कुराहरू हो। पानी सुक्ने कुरा, मौसममा आउने परिवर्तन कुरा जसले हाम्रो हाइड्रोलोजीलाई अनप्रेडिक्टेबल बनाउँछ, यी सबै विषयहरूको सन्दर्भमा अब हामीले ध्यान पुर्यायौँ भनेदेखि भने राज्यले निर्वाह गर्नुपर्ने भूमिका के होला, रिजर्भरदेखि लिएर चाहिँ हामीले run of the river हाम्रो प्रोजेक्टहरू गर्दै गर्दा सन्तुलन कसरी खोज्नुपर्ने होला, प्रादेशिक हिसाबले सन्तुलन कसरी खोज्नुपर्ने होला, ठाउँको हिसाबले सन्तुलन कसरी खोज्नुपर्ने होला। किन मान्छे अब हिजो कुनै बेला थियो मान्छे 10 जनामा मान्छे 9 जना गाउँमा बस्थ्यो, अहिले त 21 जिल्लाको त करिब करिब निर्जनीकरण सुरु भएको अवस्था छ। मान्छे छैन, मान्छे नागरिकतामा गाउँमा छ, मान्छे कागजमा गाउँमा छ, मान्छे सहरका केन्द्रहरूमा छ। अनि हाम्रो लोड, हाम्रो आफ्नो लोडका सेन्टर्सहरू हिजो हाम्रो फरक ढङ्गले बदलिएका छन्। यी सबै कुराहरूका बारेमा हाम्रो जलवायु परिवर्तनको एउटा लार्जर पिक्चरभित्र राखेर हामीले हेर्नुपर्ने कुराहरू छन् भन्ने लाग्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा हाम्रो नियन्त्रणमा नरहेको कुरा भनेको चाहिँ डिस्ट्रक्टिभ टेक्नोलोजी पनि हो। प्रविधिको यति छिटो छिटो परिवर्तन भएको छ कि त्योसँग हामीले यदि त्यसलाई भेट्न सकेनौँ भने हामी वर्षौँदेखि अब हामीलाई 20 वर्ष लाग्यो, 30 वर्ष लाग्यो भनेर संसार 30 वर्ष हामीलाई कुर्दैन। संसारलाई त्यति समय छैन, हामीलाई भएर भयो, ऊ धेरै छिटो अगाडि गएको छ। हामी लेट स्टार्टहरू, लेट स्टार्टको एडभान्टेज छ, तर सँगसँगै लेट स्टार्टले बढी तयारी पनि गर्नुपर्छ। हामीले भ्याउने कसरी हो? यति नयाँ नयाँ प्रविधिमा यति ठुलो परिवर्तन आएको छ, प्रविधिमा परिवर्तन आएको कुरालाई समात्ने कुराको सन्दर्भमा पनि मलाई खुसी लागेको छ। यसपालिको तपाईँहरूको थिम पनि थुप्रै यो इन्जिनियरिङसँग जोडिएको छ। तर देशभित्रका हाम्रो आफ्नो नलेजलाई हामीले बढाउने कसरी हो, यसका निम्ति हामीले यो, किनकि आरएनडीका कतिपय कुराहरू चाहिँ प्राइभेट सेक्टर एक्लैले गर्न सक्ने कुरा होइन। सरकारको ठुलो समानता चाहिन्छ, सरकारको ठुलो भूमिका चाहिन्छ र यसको आवश्यकताको बोध हुनुपर्छ जहाँ हामी पार्टनरसिपमा गर्न सक्छौँ भन्ने लाग्छ। र मेरो विचारमा अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ सरकारले अहिले पछिल्लो समयमा केही महत्त्वपूर्ण सम्झौताहरू गरेको छ, चाहिँ जसलाई म एप्रिसिएट गर्छु, त्यसमा मेहनत पनि गरेको छ। तर त्यसो मेहनत गर्दै गर्दा मुख्य दिनुपर्ने विषयहरूको ध्यान चाहिँ अन्ततिर नजाओस् भन्ने लाग्छ। ट्रान्समिसन लाइनमा आएको यो लगातार म कति वर्ष भयो यसमा अलिअलि रुचि राखेर गर्न थालेको, ट्रान्समिसन लाइनमा देखेको समस्याहरू करिब करिब चाहिँ त्यस्तै त्यस्तै त्यसको सेरोफेरोमा छ, सबभन्दा सुस्त छ। यसो कारणले गर्दाखेरि हाम्रो कति उत्पादन खेर जाला भन्ने कुराको अहिले हामी अनुमान लगाउनु पर्ने अवस्थामा छौँ। थुप्रै बन्नुपर्ने तपाईँका निजी क्षेत्रका प्रोजेक्टहरू प्रभावित भएको छ। अलि पछाडि ब्याङ्कले लगानी गर्ने कुरा प्रभावित हुन्छ, अलि पछाडि तपाईँले पिपिए गर्ने कुरा प्रभावित हुन्छ। त्यो ट्रान्समिसन लाइनलाई चाहिँ सबैभन्दा ठुलो यो चाहिँ एउटा स्टेट अफ इमर्जेन्सीको जस्तो हामीले बढाउने कुराको सन्दर्भमा हामीले काम गरेर, र ट्रान्समिसन मात्र होइन, काठमाडौँको हामीले डिस्ट्रिब्युसन हेऱ्यौँ भनेदेखि भने डिस्ट्रिब्युसनकै सन्दर्भमा हामीले नयाँ ढङ्गले काम गरेनौँ भने आउने समस्याहरू छ भन्ने लाग्छ। त्यसैले यी तपाईँहरूको लागि कुनै नयाँ कुराहरू होइन, यही क्षेत्रका कुराहरू नै हुन्। मैले केही समय यो जलस्रोतको समितिमा बसेर काम गरेको अनुभवको आधारमा यहाँ तपाईँहरूसँग भएको औपचारिक अनौपचारिक अन्तर्क्रियासँग रुचि राख्ने एउटा एक्टिभ सिटिजन भएको हुनाले गर्दाखेरि मलाई लागेका केही मेरा स्क्याटर्ड विचारहरू तपाईँहरूको बिचमा राखेँ। तर मैले खालि यति मात्रै हो कि यत्रो यो सेक्टरमा काम गर्नुभएको साथीहरू हुनुहुन्छ। म आज जहाँ पनि गएर नयाँ जेनेरेसनको बच्चाहरूलाई के कुरा भन्ने कोसिस गर्छु, आज पनि गएको थिएँ, भन्ने कोसिस गर्छु। एउटा कुराबाट हामीले नयाँ जेनेरेसनको बच्चाहरूलाई बचाउनु पर्नेछ। हाम्रो अवस्था कस्तो भयो भने तलबाट बसेर हामीले राजनीति गर्ने मान्छेलाई देखायो भने राजनीति गर्ने मान्छे को हो भनेर भन्यो भने ठग, अनि कर्मचारी देखायो भनेदेखि भने कर्मचारीको बारेको परिचय के भन्दा अल्छी अथवा जाली, अनि एजुकेसनमा काम गर्ने प्राइभेट सेक्टर भेट्यो भने कसैलाई देख्यो ऊ को हो भन्यो भने शैक्षिक माफिया, स्वास्थ्यमा काम गर्यो भने स्वास्थ्य माफिया, जग्गामा काम गर्ने भए जग्गा दलाल, अनि तपाईँहरू जस्तो चाहिँ हाइड्रो पावरमा काम गर्ने मान्छे भएदेखि चाहिँ यो चाहिँ के भन्छ यसलाई जल माफिया भन्दै यसो त्यो हुर्कँदै गरेको केटाकेटीले के देख्यो नेपालमा त को बाँकी रहेछ, एउटा बच्चाले अर्को बच्चालाई, मैले अस्ति पनि एउटा कार्यक्रममा भने, एउटा बच्चाले अर्को बच्चालाई सोध्यो तिम्रो बा के गर्नुहुन्छ भनेर बाको परिचय सोध्यो भने मेरो तिम्रो बा के गर्नुहुन्छ भने मेरो बा व्यापारी भयो, अर्को बच्चाको दिमागमा टिङ्ग घन्टी भयो, यसको बा व्यापारी भनेपछि उसको आउने कुरा पनि ठग भन्ने आउँछ। तिम्रो बा जस्तो मेरो छोरी स्कुलमा छ, तिम्रो बा के नेता भनेपछि अर्को बच्चाले के सोध्छ मेरो बारेमा, यसको बा पक्कै नेता भने झन् महा ठग रहेछ भन्ने। अन्त होल देशै हामी चाहिँ ठग, शोषक, लुच्चा, जाली, हाम्रो जेनेरेसनै हामी यसरी हुर्काउनु पर्छ। होल जेनेरेसनै हामी यहाँभित्र चाहिँ एकअर्कालाई एप्रिसिएट नगरेर हामी जाँदै गर्दाखेरि हामी दुर्घटनामा पर्छौँ। त्यसैले यो बेलामा मेरो विचारमा अहिले एउटा हाम्रो आफ्नो अप्ठ्याराहरू छन्, हामी लडी पनि रहेका छौँ, जुधिरहेका छौँ, हाम्रो डिफ्रेन्सेसहरू छ, पार्लियामेन्टमा छ, बाहिर छ, त्यो लडाइँ झगडा चलिरहेको छ। यो चाहिँ this is the part of democracy and beauty of democracy चल्छ। यो बिचमा अहिले पनि हामीले काम गरेनौँ भने हामीले कहिले पनि काम गर्न सक्दैनौँ। यो काम गर्ने बेला हो, हामीसँग समय पनि थोरै छ। यो समयभित्र काम गर्दै गर्दा हाइड्रो पावरको सेक्टरमा पनि यत्रो वर्षसम्म दुःखका बिचमा, प्रतिकूलताका बिचमा तपाईँहरूले काम गर्नुभयो। यो अब यो छोटो समयभित्र धेरै काम गर्ने गरिकन गर्नुपर्ने नीतिगत निर्णयका कुराहरू, संस्थागत निर्णयका कुराहरू, बदल्नुपर्ने कुराहरूको सन्दर्भमा हामीहरू मेम्बर अफ पार्लियामेन्टको हैसियतमा तपाईँहरूसँग मिलेर काम गर्ने कुरामा तयार छौँ। हामी पोलिसी बनाउने ठाउँमा पुगेको हाम्रो जिम्मेवारी पनि हो। मेरो पहिलो कन्सर्न चाहिँ त्यही राखेर टुङ्ग्याउँछु कि सङ्घीयताको सन्दर्भमा हामीले अहिले तुरुन्त काम गरेनौँ भने चाहिँ अप्ठ्यारो आउँछ। हाम्रो चाहिँ ढिलो भइसक्यो, किनकि प्रदेश सरकार, स्थानीय सरकारहरूले एउटा धारणा बनाइसकेपछि पछि माथि ऐन नियम कानुन बन्यो भने मैले अस्ति नगरकोट हेरेर आएँ, नगरकोटमा हिँड्ने पर्यटकले बाटोमा हिँडे बापत दुईटा नगरपालिकालाई तिर्नुपर्ने कर, हिँडे बापत, अरू के पनि होइन, हिँडे बापत दुईटा नगरपालिकाले उसले कर बुझाउँछ। एउटा त्यहाँको यो मण्डन देउपुर नगरपालिकालाई, अर्को त चाँगु नारायणलाई। चाँगु नारायणले भर्खर ब्याक गर्यो र त्यो नेपाल सरकारको प्रवक्ताको गाउँ, सञ्चार मन्त्रीजीको गाउँ थियो र सरकारले पटक पटक निर्देशन दिएको छ तपाईँले उठाउन पाउनुहुन्न भनेर, तर उसले के हो, हामीलाई उठाउन नपाउने सरकारलाई हामी गाउँमा प्रवेश निषेध गरिदिन्छौँ भन्छ। सरकारको प्रवक्ताको, सरकारले निर्णय गरेको छ, सरकारले गरेको निर्णय सरकारको प्रवक्ताको गाउँमा कर नउठाउ भन्ने निर्णय लागू गर्न सक्ने अवस्था छैन। किन उसले हामीले के भन्यो, गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार भन्दै गर्दाखेरि यहाँ आउने पर्यटक कर नदिएर आउन पाउँदैन भन्ने यो जबरजस्त माथिदेखि तलसम्म टाइममा निर्णय गरेन भने यसले यस्तो समस्या ल्याउँदो रहेछ। त्यो किन भएको, कसैलाई दोष दिएर होइन, त्यो किन भएको भने हामीले समयमा वित्तीय आयोग बनाएनौँ, हामीले कानुन बनायौँ तर नियमावली बनाएनौँ। एक वर्षदेखि नियम नबनाउँदै गर्दा कर कसले उठाउने भन्ने बारेमा समस्या रह्यो। त्यो नियम मात्र बनाइदिएको भए पर्यटकको कर तिमीले उठाउने होइन, पर्यटक आउने ठाउँमा तिमीले पोखरी बनायो, त्यो पोखरी तिम्रो आफ्नो पैसाले बनाएको भए पोखरीहरूलाई कर तिमीले लाउन पाउँछौ, तर बाटोमा कर लाउन पाउँदैनौ भने नियमले भन्छ, ऐनले भन्दैन। ऐनले के मात्र भन्छ, ऐनले के मात्र भन्छ भने पर्यटकका सम्बन्धमा कर मात्र भन्छ।
यति नियम नबनाउँदै गर्दा सिर्जना भएको समस्या यहाँसम्म पुग्यो। टाइममा काम गरेन भने यस्तो हुन्छ। हाइड्रो पावरको सेक्टरमा पनि मलाई लागेको डर, किन मैले एउटा दुइटा इक्जाम्पल दिएर भने भोलि यो बढ्दै जान सक्छ, क्रोनिक हुन्छ, बाहिर निस्कन गाह्रो हुन्छ। समयमा यसमा दबाब पनि सिर्जना गरौँ, आफ्नो ठाउँबाट काम गरौँ। यही कुराको आग्रह गर्दै र नेपालको हाइड्रो पावरको यो क्षेत्र आउने वर्षमा अझ धेरै राम्रो होस्, यसमा लाग्नुभएका सबै साथीहरूलाई शुभकामना दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।